पकाउनु लागेको। खुनी बाबा हेर्नु अरे। फाइट खेल्दै बसिराख्ने मारे।
तभी पॉटी बॉय भी बाहर निकलकर खुश।
खाने आलु उसिनेपछि जिम्बुको बाँसै बाँस गुराँस फुल, ए गुराँस भन्दो रहेछ। ल यस्तो बनाएर कस्तो अहिलेसम्म कस्तो घाम लागिरहेको। कोदो पनि यहाँनिर भरे। योचोटि चाहिँ कराईमा चाहिँ किनभने हाम्रो आलु चाहिँ यो जाँड हेरौँ कस्ता। मैले चाहिँ यहाँनिर सुकाएँ। अब चाहिँ सुँगुरलाई सानो हुँदैन, यसलाई लुतो आएको लामो सस भयो। म चाहिँ खाना बनाउँदैछु यहाँनिर। अनि आज चाहिँ पकाउनु लागेको ए छोपेको सुँगुरको मासु पाएको छ है आज चाहिँ। बिहानको तिहुन तरकारी सबै यही हो अरे। अनि यहाँनिर करेलाको मुन्टा पनि छ छुनु चाहिँ। अब यसलाई पनि पखालेर भुट्नु पर्नेछ तरकारी चाहिँ यो के आज। यहाँ सिन्की लाएर सुँगुरको मासु पकाउनु लागेको। अन्त रक्ती पनि छ कि, रक्ती पनि लाएर सिन्की लाएर ओहो हो के भन्नु। अब लगाइदिउँ सिन्की। आम्मामा यो दुईटा चाहिँ पुरा खुनी बाबा हेर्ने अरे। के हो यस्तो भने फेरि वर आएर हेरेर बस। फाइट पो खेल्नु थाल्यो त। पर फाइट खेल्दै बसिराख्ने मारिसक्यो त। तिमीहरूको खुनी बाबालाई। खानै खाने अरू। बस यहाँ। यिनीहरू भनेको त किरा पो त खाने।
भन्छन् म चल्दिनँ, वर्ल्ड लिङ्क होइन वर्स्ट लिङ्क हुँ म। राउटर रिस्टार्ट गर काम गरेन, केबल निकाल काम गरेन, टेक्निसियन भोलि आउँछु भन्छन् तर त्यो भोलि कहिल्यै आउँदैन। फाइबर ब्रोडब्यान्ड भन्छन् 480p पनि बफर हुन्छ।
वाइफाईहरू
कस्टमर केयर
होइन तिमीहरू दुईजना आधी आधी
प्रतीक्षा गर।
आएन।
महिनाको 4000 तिर्छन्, साँझ 7 र बिहान 9 मेरो पिक our भन्छन्, म चल्दिनँ, वर्ल्ड लिङ्क होइन वर्स्ट लिङ्क।
ल हाम्रो रक्ती र सिन्की लगाएको सुँगुरको मासु is ready. ढिँडोसँग यस्तो मिठो हुन्छ नि यो तिहुन, मेरो फेभरेट तिहुन हो क्या। अनि यहाँ चाहिँ छ करेलाको मुन्टा, भात पनि पाएको, तिहुन तरकारी सबै पाएको। अब म चाहिँ पस्केर बाजा हाल्छु।
क्या कर सकते हैं?
के गुल्ली
खूनी बाबा उस खूनी बाबा को हमेशा के लिए खो देता है और खूनी बाबा नीचे गिर जाता है। तभी पॉटी बॉय पंच में खूनी बाबा को तो तब आएगा जब गुल्ली अपना काम शुरू करेगा और
किनभने राख्दै राख्दै उ त्यहाँ किरा आउँछ हेर।
गिनी पिग भी बाहर निकलकर खुश हो जाता है।
होइन, हात धुनु गएको।
तभी शॉन बोलता है, गुल्ली बुल्ली तुमने तो बहुत अच्छा काम किया है। एक ही बार में।
पानी।
एकले अर्कालाई आक्षेप लाउनु पर्ने त्यो अस्ति हामी चुनेर आम निर्वाचन जनताले हामीलाई छोडिराखिएको अवस्थामा हामीले भन्यौँ होला के के।
ल भात तरकारी अनि त्यो रेडी खाएँ म पनि। म चाहिँ यहाँ सुँगुरलाई चारो पनि दिइसकेँ कि। अनि आज चाहिँ त्यो अस्ति नै प्याजको वरिपरि भएको त्यो सब्जीहरू थियो नि, हो त्यो चाहिँ फुलेको थियो नि, त्यो फुलेर पनि दाना लागेर पनि ऊ काट्ने बेला भइसक्यो क्या। अनि त्यो चाहिँ पछि अचारहरू, मुलाको अचारहरू, के के अचार हुन्छ नि, आँपको अचारहरू, त्यो लाउँदाखेरि छोप लाउन राम्रो हुन्छ नि, त्यही भएर यहाँ काट्दैछु क्या। अनि यसो गरिदिउँ न भनेर ठुमी चाहिँ त्यहाँनिर त्यो धोक्रोहरू अस्ति मल्लेको थियो नि, त्यो मल्लेको धोक्रोहरू त्यहाँ मुलामा राखिदिइरहनु भएको छ। पानी पर्ने सिजन हो नि त अहिले त, पानी परेको परेकै, अनि पानी परेको बेलामा ठिक्क धोइन्छ त्यो मल पनि त्यहाँ झर्छ भनेर त्यहाँ राखिदिनु भएको छ क्या। सो या त्यही हो अहिलेको काम। हाम्रो सुँगुरहरू चाहिँ चारो खाँदैछ। यो मोटो भएपछि गर्मी हुँदो रहेछ, अनि त्यहाँ आएर भ्यात्त सुतेर छ्या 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 यसको जिउभरि फोहोर। हाम्रो प्याज पनि अलिक त्यो हामी आउनुभन्दा अलिक अगाडि त्यो टाइममै चाहिँ यसलाई यसरी उ गरेर सुताउनु पर्ने थियो कि हलक्क हल्किहालेछ क्या। यसपालि यो प्याजमा दाना लाग्दैन होला जस्तो लाग्दैछ मलाई।
यहाँभित्र मिलाएर टक्क भुसार्नुपर्छ।
पानी हाल्नु पर्ने बर्बाद हो नि त।
एकै अँगालो पारेर भुइँचाउँछु क्या हो।
सबै हुन्छ?
हुन्छ।
पल्लो पर पनि थियो।
परको फाल्टैमा लाउँला न खोजेर, यो मात्रै यहाँ हटाउने।
परको त सबै उ भइसक्यो।
परको न थोरै लाउँ क्यारे। आयो त बिग्रिएको त हो। यता भन्नु छ है। काटेर आउँदो फाल्नु त जहाँ
स्याप्रे छ।
हो
अब चाहिँ खाने आलु उसिनेर, अनि यसलाई चाहिँ किन नपखालेको भन्दा नि ठुलो मम्मीले भन्नुभएको यसरी उसिनेर खाने आलु चाहिँ नपखाली बसाउनु अरे, खोइ पखाल्यो भने समथिङ के हुन्छ भन्नुहुँदै थियो, त्यही भएर नपखाली बसाएको। अचम्म लागेको मलाई पनि त्यो कुरा चाहिँ। एनिवे बिल्कुल रेडी। आलु उसिनेर खाने भनेपछि जिम्बुको अचार त बनाउनै पर्यो होइन। अनि हाम्रो जिम्बु चाहिँ यति बाँकी छ, उ त्यो सानो सानोहरू चाहिँ अस्ति भर्खर काटेर खाएको थियौँ, भर्खर पलाउँदैछ नि। बाँस लगेका हेर्नु हाम्रा गाउँदेखि बाँसै बाँस, बाँसको भारी। मामा कम त बेच्यो त, यस अझै स्टिल बेचिरहेछ बाँसहरू। गुराँस फुल, ए गुराँस भन्दो रहेछ। रोज फुल्ने बेला आमामा यो फुल्दाखेरि यस्तो राम्रो देख्छ नि, कसम भनेको सो प्रिटी क्या। यति बेला चाहिँ बिहे कार्य हुनुपर्ने क्या खासमा, कति राम्रो मालाहरू हुन्थ्यो यसको होइन। तर ठुलो मम्मीले टिप्नु दिए पो भन्नु। यहाँनिर पनि छ, अनि आँगनभरि पनि छ, कति राम्रो छ, कति राम्रो। ए अनि हाम्रो पुरा नयाँ गार्डन हेर्नु होला, यो चाहिँ अर्बिनेको कमाल, पुरा यसलाई गार्डन बनाउनु मन लागेको अरे। म तर कहिले गएको छैन, आज तपाईँहरूलाई देखाउँदै जाँदैछु। ल यस्तो बनाएको रहेछ, यो पनि फुलिरहेछ। सबै यता फालेर यस्ता यस्ता बनाएछन्।
यो बाल्टी यहीँको यहीँ राखेको रहेछ यसले। यो चाहिँ काटेछ, त्यो पल्लो पनि काट्नुपर्ने यसरी नै। अब यसरी काटेपछि चाहिँ फेरि नयाँ ऊहरू पलाउँछ क्या, मजाले फुल्छ, नत्र यत्तिकै त मजाले चाहिँ फुल्दैन क्या। सो या गार्डन चाहिँ अरे लास्टमा गार्डनमा केही चाहिँ छैन रहेछ। लु गार्डन देख्नुभयो होला नि, हाम्रो नयाँ गार्डन, अरविन्दको क्रिएसन। यो पुरा गार्डन चाहिँ त्यसले, म उता गएँ नि, म उता भक्तपुरबाट यता आएँ अनि फेरि गएँ नि, हो त्यति बेला म उता गएको बेलामा चाहिँ बनाएको रहेछ क्या। अनि हामी आउँदाखेरि त अरे यस्तो पो बनाएछ भन्ने भएको थियो। एनिवे जिम्बु काटेर पनि रेडी भइसक्यो, गएँ म। कस्तो अहिलेसम्म कस्तो घाम लागिरहेको थियो, मजाको मौसम भइरहेको थियो, अहिले फेरि पानी पर्छ जस्तै हुँदैछ क्या। See, oh my God. Anyway म चाहिँ अब हाम्रो उँभौली आउनु आँट्यो नि त होइन। अनि खासमा चाहिँ पहिला पहिला चाहिँ एभ्री I mean जहिले पनि हाम्रो मछामा लुम्बुमा चाहिँ जाँड भइरहन्थ्यो। अहिले अहिले चाहिँ लुम्बु पनि घटेर यत्रो भएर चाहिँ यहीँ छ, देखाउनुहुन्छ हुँदैन, देखाउँ। त्यो लुम्बु फेरि लुम्बु चाहिँ फेर्नु आँट्नु भएको क्या, घ्याम्पा भनौँ न। अनि त्यही भएर नयाँ घ्याम्पा ल्याएर यहाँनिर सधाउनु राखिरहनु भएको छ क्या। खोटोहरूले लिप्यो भने चाहिँ अलिक काइन्ड अफ एयर टाइट अनि चुहुँदैन खै के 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 अरे क्या, अनि छिटो फुट्दैन पनि अरे। अनि त्यही भएर त्यहाँ यस्तो बनाएर राखिरहनु भएको छ। अनि अस्ति मैले रक्सी पार्दाखेरि त्यसको कटहरू पनि लाएर 2-3 दिन राखेर अनि यहाँनिर उ गरिरहेको छ क्या। अनि अब उँभौलीमा चाहिँ जसरी पनि उँभौली उधौलीमा चाहिँ जाँड हुनैपर्छ नि त, अरू बेला पनि खाली चाहिँ हुनु हुँदैन। कोदो अनि त्यसपछि कोदोहरू जाँडको साटो चाहिँ कोदो चाहिँ राख्नै पर्छ क्या। अनि ठुलो मम्मीले चाहिँ प्रायः कोदो राख्नुहुन्छ नि त। आजकल त अनि यो फेरि घ्याम्पाको जाँड चाहिँ नि हाम्रो दाजुभाइ बाहेक अरूले खानु हुँदैन क्या। अनि आजकल गाउँमै मान्छे थोरै होइन, त्यही माथि भालेलाई म काटेर खान्छु होला, त्यही माथि यो युरिक एसिड के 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 रोग आएर प्रायः सबैजनाले जाँडहरू पनि खानु छोडिसक्नु भयो नि त। अनि त्यही भएर पनि अब अरू आउँदाखेरि दिनु हुँदैन, दाजुभाइ त्यसै थोरै, I mean गाउँ घट्दै गएको, अनि कोही नखाने भएपछि यत्तिकै खेर जान्छ भनेर त्यति लाउन्न। अनि अरू बेला चाहिँ कोदो हुन्छ। अनि यसरी उधौली उँभौलीमा चाहिँ जाँडै पकाउनु पर्छ क्या। त्यही भएर म चाहिँ आज जाँड पकाउनु लागेको छु। कोदो पनि यहाँ रेडी भरेर रेडी बनाइसकेको छु। आज चाहिँ फेरि यहाँनिर के अरे कराईमा पकाउनु आँटेको, ठुलो कराई हो, हेरौँ कस्तो हुन्छ। अनि यहाँ चाहिँ मैले कराई पनि बसाइसकेको छु होइन। जहिले जहिले त्यो उमा ए के हो त्यसको नाम, योचोटि चाहिँ कराईमा चाहिँ किनभने थोरै छ नि त, जाँड पकाउनु पर्ने, अनि त्यही भएर पानी उम्लोस् अनि कोदो लगाइदिन्छु। ल पानीहरू चाहिँ मैले बसाइदिइसकेँ। यहाँनिर चाहिँ आलु उसिनेको छु नि त। सो यो आलु चाहिँ म ठुलो दिन्छु ल, पाकी पनि सक्यो पाक्नु चाहिँ। अचार कुट्नु बाँकी छ, अचार कुटिहाल्छु ल। यहाँनिर अहिलेको के जिम्बु पनि काटेर रेडी रेडी छ। हाम्रो आलु चाहिँ यस्ता भए। खुर्सानी डल्ले अब जिम्बु आलु चाहिँ यस्ता भएछन्, सानो सानो आलु छन्, ठुल्ठुला पनि छन्। खाइदिउँ अब खाइदिउँ। फेरि ठुलो मम्मी अनि बाजै ल। यो चाहिँ मेरो लागि, म चाहिँ अचार यति धेरै खान्छु नि त, अनि त्यो यति धेरै लाग्यो। तर खाइसकेपछि चाहिँ यस्तो पेट पोल्छ नि कसम भनेको। अनि हता हता चिनी नत्र चक्लेट केही खानै पर्छ क्या। अस्ति नै त झन् यति साह्रो पोलेछ, मैले त मह र पानी खाँदा खाँदा भएको थियो क्या। सो या त्यही हो। एनिवे खाइदिउँ ल। एनिवे त्यो हाम्रो घरको पङ्ख दले जस्तो आलु चाहिँ छैन कि, त्यही पनि यो चाहिँ हाम्रो घरको आलु होइन कि, हाम्रो घरको आलु चाहिँ त्यो सानो सानोहरू मात्र छ नि त, सबै खाएर सकिसक्यो। त्यही यो चाहिँ तल्लो घर बज्यूले ल्याइदिनु भएको थियो, यो ठुलो ठुलोवाला चाहिँ। एनिवे खाइदियो ल, थुकाइसक्यो। एनिवे I love यो टेस्ट क्या, I swear यस्तो मिठो हुन्छ नि।
हेर्दा त के जस्तो छ, उसिनेको आलु र अचार को खान्छ भन्ने टाइप लाग्छ, तर एनिवे। गोरु भन्दा पनि के भन्नु यस्तोलाई, के भन्छ यस्तोलाई, म दाउरा लिएर आउँछु ल। हावा चल्न थाल्यो हौ फेरि।
यो ढेँडो गर्नुलाई उ गरिदिएको झार्यो कि क्या?
उम्लिन थाले, एकचोटि चलाइदिउँ भने। धुवाले ठेस। लु, जाँड रेडी। एकछिन यहाँ सुत्योस् अनि त्यहाँदेखि यसलाई चाहिँ फिजाउनु पर्छ, मर्चा लाउनु पर्छ, अनि लगाइदिने जाँड रेडी। एनिवे, आलु पनि खाइसक्यो। अब एकछिनमा सी you जाँड र फिजाउने बेलामा। ल ल, अब चाहिँ हाम्रो जाँड हेरौँ कस्ता भए होइन। मतलब यसलाई भयो भने चाहिँ म पर लगेर फिजाउँछु, सेलाउँछु। अहिलेसम्म यो गरेर नङ चाहिँ कति मजाको भएछ जाँड त। ल, मछमालाई चाहिँ कोदै कोदोको जाँड। ल, हाम्रो जाँड। ल, म यो छिटो छिटो यहाँ उ गर्छु अनि पर लान्छु। ओके, सी you एकछिनमा।
ढोक्रोमा पोख्याएर लगाइदिए है।
कति राम्रो देखेको कोदै कोदोको त। तातो तातोमै मर्चा लगायो भने चाहिँ मर्चा सबै उ बिग्रिन्छ अरे क्या, जाँडै बिग्रिन्छ भनौँ न। अनि त्यही भएर एकछिन सेलाओस्। एनिवे, सुँगुर खोर पनि यहाँ आज रेडी हुँदैछ। अनि खोइ सुँगुर पनि आजै ल्याउने भन्नुहुँदैछ, कतिखेर हो? सबै उ भइसक्यो, यो ऐ भइसक्यो थियो कि खै सुँगुर एकछिनमा ल्याउनुपर्छ भन्नुभयो मम्मीले, अनि त्यही भएर यतिका बनिसके।
अब भोलि होला नि।
हँ?
अब भोलि होला नि।
ल, सुँगुर खोर पनि हुँदैछ रेडी, रेडी, रेडी। पहिला हामी केटाकेटी हुँदाखेरि यो सुँगुर खोर कत्रो थियो थाहा छ? लाइक यहाँदेखि यहाँसम्म होइन, अनि यत्रो पर, अनि त्यहाँदेखि यो छ नि हौ त्यहाँसम्म थियो होला क्या। जे भयो नि यत्रो, यो यत्रो छ नि, यत्रो चाहिँ दुईवटा हुन्थ्यो क्या। अनि पुरा यहाँ फलेको राखेर यहाँबाट हिँडेर चारो लगाइदिने त्यस्तो गर्नुहुन्थ्यो क्या। ओ my God, यत्रो यत्रो दुईवटा खोर भनेपछि कत्रो कत्रो हुन्छ होला सुँगुर, कतिवटा थियो होला। अनि मलाई एकचोटि याद छ, हाम्रो सुँगुर बाघले लगेको कि समथिङ के थियो कि के थियो क्या, जे भए पनि। अनि त्यति बेला चाहिँ यसरी यसरी बारेको यतापट्टि, अनि यो साइडमा चाहिँ त्यो बाँसै यसरी राखिदिनु हुन्थ्यो क्या। माटोले उ गरेको थियो यहाँसम्म, मैले भने नि यहाँदेखि यहाँसम्म क्या। अनि यता चाहिँ चुलै थियो कि चुलै थियो होला हौ, चुलै थियो नि, जे भए पनि यसरी चारोहरू पकाउने चुलै थियो यहाँ। अनि यति चाहिँ ऊ थियो, अनि यहाँदेखि उता चाहिँ सुँगुर खोर क्या, दुईवटा सुँगुर खोर थियो। अहिले यस्ता भए, जन पनि घटे, घटे भन्नाले हाम्रो जन त्योभन्दा बेलाको भन्दा त अहिले खत्रै बढेको छ नि होइन, भा कति धेरै छौँ। तर अब आफ्नो आफ्नो ठाउँ, कोही कता कोही कता, कोही विदेश सात समुद्र पारी, कोही कता, त्यस्तै छन्। एनिवे, गफ बेसी भए यो उठाउनु पर्ने। अस्ति धामी बसाउँदाखेरि उठाएको, उठाइहाल्छु ल। नरचा मिठो राम्रो कसैको ऊ नलागोस्। मैले चाहिँ यहाँनिर सुप्ताइदिएँ ल चाड। ल भोलि मिठो उठ्नु ल प्लिज प्लिज प्लिज। हाम्रो गुलाब फुलेर गुराँस जस्तै भइरहेछ नि ठुम्बी। ठुलो मम्मीको बर्थडेतिर फुल्छ हौ जहिले, राम्रो देखिने। यो फुल पनि मल पायो भने त छिट्टै फुल्दो रहेछ नि, नत्र त दसैँ तिहार छेको फुल्थ्यो।
भरे खेल्नु पऱ्यो भोलिको दिनभरि।
अनि हामी चाहिँ कता हिँडेको ठुम्बी? कता हिँडेको अरे ठुम्बी?
सुँगुर छेक्नु।
सुँगुरलाई चाहिँ त्यहाँनिर खोर बनाउँदै थियो नि बाजेहरूले, हौ त्यहाँनिर लाउने क्या। अब चाहिँ अस्मिनले पत्करहरू पनि ल्याइसक्यो, अनि बाजेले र अरविन्दले वरिपरि बारी पनि सक्नुभयो। अब चाहिँ सुँगुरलाई लाने। अनि यहाँ चाहिँ बारहरू पनि भत्काउँदैछ अरविन्दले।
कति पुग्छ होला हाम्रो सुँगुर?
60 65 थियो होला।
छ र त्यत्रो छैन होला।
कतिको छ नि सुँगुर?
हजुर,
त्यही होला।
35 35 त आधी नै हुन्छ, आधी हुन्छ।
बेसी फेरि।
खाँदैछ नि त मासु यो।
पहिला थोरै खन्दैन थियो, अहिले मासु लागेपछि सुतिबस्छ है, नत्र त आमा खन्नेको खन्दै गर्थ्यो नि, अहिले सानो फेरि खन्नु थालेको छ।
ए निस्क्यो निस्क्यो निस्क्यो।
हेर न त,
खोर छाड्नु नमा।
एउटा पनि तान्दै त, एउटा भात त झर झर
अर्को भात पनि तान्नु पर्थ्यो क्या, बोर लडाएर।
हिँड ल हिँड, खोर खोर कुखुरालाई लगे जस्तो।
मैले गइसकेँ।
हेरौँ है कतिको ज्ञानी छ हाम्रो सुँगुर। ज्ञानी ज्ञानी हिँड्नु त सक्दैन, मासु लाग्नु पर्दो रहेछ क्या सुँगुरलाई चाहिँ सुतिराख्नुको लागि।
लगाउनु फेरि दिनुपर्छ है भोलि।
हुन्छ,
छोर उता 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 पछाडि पछाडि।
ज्ञानी त ज्ञानी त ज्ञानी छ है, डराउँछ।
यो सानो पनि भाग्दैन पो, ठुलो ठुलो जता जता जान्छ त्यति त्यति जाँदा। खोर छोड्नु मानेन कि यसले, टोक्लै टोक्ला त गर्दाखेरि।
होइन बिहाउने थियो होइन सन्तोष।
यो सानो हुँदैन, यसलाई लुतो आएको थियो, फेरि लुतो आउनु लागेछ,
खोरमा आएको छैन,
बोक्न सकिन्छ त दुईजनाले?
टोकिहाल्छ होला नि।
बोक्नु त के सकिन्छ, मैले सकिँदैन। खुट्टा पार
फकाउँदै फकाउँदै भयो हो।
के बरु बाँधिदिउँ न त उयो जङ्गली जस्तो।
खुट्टा उतो फुर्काउनु।
ओए जाठा कति कमुलो हो, किरिक्कै गरेको छु। हो अर्को खुट्टा कहाँ गयो? ए मारेको होइन त हौ तँलाई यार।
ए आँखा हेर्नु, झन्डै लड्नु भयो।
आँखा हेर्दा पनि नहुने भइरहेछ छोरी हेर कारपट्टि।
आमामा यार,
थाक्यो क्या अब यो कुद्दा कुद्दा।
वेट त निस्क्यो त के हो?
सनसेट अनि म, कसैलाई के को चिन्ता, कसैलाई फोटो खिच्नुको भन्नु। अहिले त छुनु दिँदैन अहिले।
खुट्टामा तान, खुट्टामा एउटाले खुट्टामा तान्नु त, अर्को खुट्टा तान्छ, उँधोपट्टिको त्यो।
तँलाई हिँड भन्दा किन नहिँडेको त? तान्नु पर्यो, कति दुःख खाइस् नै।
यसले बोलेको बुझ्ने भए के भनिरहेको होला है।
त्यसलाई हिँड भनेको नि अहिले नमान्ने त्यही त नि।
आइज अरविन्द। बोकेर बोकाइदियो।
अब त्यो डोरी खुस्काइदिनु।
माथि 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 ठिकाउन।
होइन,
खोइ अर्को चाहिँ लुकिसक्यो भित्र।
त्यसलाई यो पल्टे यसरी फाल्दै पल्ट्यो कि नउठेको यत्तिकै उसो
फेरि के भएर यहाँ अर्कै तरिकाले
आइज अस्मिन आइज त।
सानो त देखिँदैन रहेछ। हिँड्छ होला अब त, हिँड्छ हिँड्छ।
हजुर।
सुरुमा त तँलाई यहीँ राखेको त ल्याउँदाखेरि सानोलाई बरु पराएको, सानो त हराएछ फेरि।
होइन, खेतमा पो त मेरो अघि। त्यो भएको थियो कि
छैन।
उचालेर ल्याएको होइन त।
चलायो नि बस्छ के अरे, दुख्या छैन कि।
मिलेन सकेको थियो यहाँ आफ्नो ल हेर्का यहाँ यो यस्तो भएछ कि एउटा
लामो सास फेरि। सानो त्यहाँनिर दुइटै डरले ठिस भयो होला।
आज म
यसले अलिकति
Hide and seek,
मिल्यो।
hide and seek.
ए
मुसा जस्तै देखेँ यसलाई त। आइज।
तर सामानहरू चाहिँ भरि ल्याउनु है।
दुईवटा गफ गर्दैछ।
60 केजी छ।
त सन्चै छस्, म पनि सन्चै छु भन्दै।
एकछिन।
त्यो यसलाई उठ्नुको लागि चर्कै पर्यो, अर्कोलाई त्यहाँबाट निस्किनु चर्कै पर्यो, एउटालाई यहाँबाट उठ्नु चर्कै पर्यो। सानो पनि हेर न त्यहाँ ठुलोसँग आएर घोसिरहेको। साथी साथी भेट भयो अब।